नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेपाल सरकारले गर्यो यस्तो घोषणा, जताततै छायो खुसियाली। धरोटीमा छुटेका अभिषेक गिरी पुनः मोरङ प्रहरीको नियन्त्रणमा गरेका थिए यस्तो अपराध। तारिक बुझ्न रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा। कक्षा 12 को पूरक परीक्षामा 81.19 विद्यार्थी पास। भूमि प्रशासन कार्यालय तुलसीपुरबाट 59 करोड 34 लाख राजस्व सङ्कलन। मनसुनको प्रभाव कायमै, आज कुन कुन प्रदेशमा भारी वर्षा हुँदैछ यसबारे सब जानकारी। स्कुलमा कैँची चलाउन रोक तर रोकिएन पेलाई, गृहमन्त्रीको गुनासो। आन्दोलनकै कारण राम्रोसँग काम गर्न पाइरहेको छैन। र अम्बा खान आएको भन्दै 4 वर्षीय बालिकाको हत्या, छिमेकी प्रहरीको फन्दामा। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले शिक्षा नियमावलीको 10औं संशोधनको नियम 25 मा विद्यालय परिसर वा कक्षा कोठाभित्र विद्यार्थीको इच्छा विपरीत जबरजस्ती कपाल काट्न वा कटाउन नपाइने स्पष्ट पारेको छ। नियमावली अनुसार विद्यार्थीको शारीरिक, मनोवैज्ञानिक तथा मनोसामाजिक अवस्थामाथि नकारात्मक असर पर्ने कुनै पनि गतिविधि गर्न पाइँदैन। तर कानुनी रूपमा प्रतिबन्ध लगाइए पनि व्यवहारमा भने धेरैजसो विद्यालयले अनुशासनको नाममा जबरजस्ती कपाल काट्ने, अपमानित गर्ने र दबाब दिने अभ्यासलाई रोकेका छैनन्। विद्यार्थीको शारीरिक रूपमा परिमाण, श्रृङ्गार वा साजसज्जाका आधारमा होच्याउने, लाक्षित गर्ने, शुल्क नतिरेको बहानामा अपमानित गर्ने तथा परीक्षा वा कक्षाबाट वञ्चित गर्ने कार्यलाई नियमावलीले पूर्ण रूपमा निषेध गरेको छ। तर कानुन बन्ने पनि मैदानको वास्तविकता भने अझै चुनौतीपूर्ण रहेको छ। सरकारी निर्देशिका जारी भए पनि विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले आफूहरूमाथि विद्यालय प्रशासन र शिक्षकहरूबाट दिनौँ मानसिक तथा शारीरिक दबाव सिर्जना भइरहेको गुनासो गरेका छन्। ललितपुरका एक अभियानका अनुसार कपाल तोकिएको मापदण्ड अनुसार नकाटे विद्यालयमै जबरजस्ती काटिदिने, अनुशासनात्मक कारबाही गर्ने वा विद्यालयबाटै निष्कासन गर्ने सम्मको मौखिक धम्की गरिएको छ। बिहानी प्रार्थना सभामै लामो कपाल भएका विद्यार्थीलाई उभ्याएर अपमान गर्ने, कक्षामा छिर्न नदिने र अभिभावक बोलाएर कपाल काट्न लगाउने गरिएको छ। केही विद्यालयमा भने विद्यार्थीहरूको सहमति वा पूर्व जानकारी बिना नै जबरजस्ती कपाल काटिएका घटना समेत बाहिर आएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तारिकका लागि काठमाडौँ जिल्ला अदालत पुगेका छन्। काठमाडौँ जिल्ला अदालत पुगेका जिल्ला अदालतमा स्वर्ण लक्ष्मी सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा सभापति लामिछाने विरुद्ध मुद्दा रहेको छ। स्वर्ण लक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडका कुल 1 अरब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ लामिछाने तत्काल अवस्थामा संलग्न गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको थियो। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको थियो। थुनछेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 60 लाख धरोटीमा छाडेको थियो। त्यस्तै दर्शकबिन अभिषेक गिरी बिहिबार साँझ विराटनगर विमानस्थलबाट पक्राउ परेका छन्। काठमाडौँबाट बुद्ध एयरको उडान मार्फत साँझ 7:05 बजे विराटनगर आइपुगे लगत्तै जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालका अनुसार गिरी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा यसअघि नै अदालतबाट पक्राउ अनुमति लिइसकेको थियो। सोही पक्राउ पुँजीका आधारमा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाइएको उनले बताएका छन्। गिरी यसअघि ठगी तथा आपराधिक विश्वासघात मुद्दामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानमा परेका थिए। निर्माण व्यवसायी सुभाष श्रेष्ठले आफूमाथि रकम असुलेको भन्दै दिएको किटानी जाहेरीका आधारमा सिआइबीले गत असार 23 गते विराटनगरबाट पक्राउ गरी अनुसन्धानको लागि काठमाडौँ लगेको थियो। सिआइबीको अनुसन्धानले गिरीले 21 करोड 32 लाख 76 हजार 5 रुपियाँ ठगी गरेको निष्कर्ष निकाल्दै सोही रकम बिगो मागदाबी गरी मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाइएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले साउन 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश नवराज दुलालको इजलासले गिरीलाई 5 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उनले तत्काल धरोटी रकम नबुझाएपछि दिल्ली बजार कारागार चलान गरिएको थियो। पछि धरोटी बुझाएर रिहा भएका गिरी विराटनगर आइपुग्ने बित्तिकै पुनः पक्राउ परेका हुन्। सिआइबीको अनुसन्धान अनुसार विराटनगर महानगरपालिका 5 मधुमाराका 48 वर्षीय गिरीले आरसी सप्लाइज एन्ड कन्ट्र्याक्सन प्रणाली मार्फत श्रेष्ठले पाएको ठेक्का सम्पन्न गरिदिने भन्दै रकम लिएर ठगी गरेको आरोप लागेको छ। यता मोरङ प्रहरीले अब गिरी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा थप अनुसन्धान अघि बढाउने जनाएको छ। त्यस्तै दर्शकबिन गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलन र जनताका तत्कालीन समस्या र मागका कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अघि बढाउन नसकेको बताएका छन्। बिहिबार जेएनजी घर उद्घाटन कार्यक्रममा बोल्दै उनले पदभार सम्हाल्ने यता एकपछि अर्को आन्दोलन भइरहेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्ने गुनासो गरे। यो 4 महिनामा मैले काम नै गर्न पाएको छैन। साँच्चै भन्ने हो भनेदेखि कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ। यो अवधिमा हरेकचोटि केही न केही त भएको छ। मैले कामै राम्रोसँग गर्न पाएको छैन, गृहमन्त्री गुरुङले भने। जेएनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनको लागि आवश्यक नीति, योजना र कार्यान्वयन बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको उनको भनाइ रहेको छ। यद्यपि जेएनजी शहीदका परिवार र जेएनजी पुस्ताका मागहरू पहिलो प्राथमिकतामा राखेको पनि उनले बताएका छन्। जेएनजीको सम्बन्धमा गर्नुपर्ने कैयौँ योजना र कामहरू जुन जुन मैले बनाउनु पर्नेछ, तर हरेक नागरिक मेरो ढोकामा आएर आँसु झार्दै गर्दा त्यो उहाँहरूको माग सम्बोधन गर्ने कुरा पनि मेरो कर्तव्य त हो नि, उनले भने। त्यही गर्नको लागि त जिताएर पठाएको हो। हजुरले हामीलाई त्यो जिम्मेवारी पनि सम्हाल्नु छ। जेनजी नेता जेनजी पुस्ताको सुनेर भनेर पनि धिर्कालन सदनमा बोल्दै गर्दाखेरि जहिले पनि म मनको कुरा मात्रै बोल्छु, केही भूमिका बाँच्दिन, मन पनि पर्दैन। उनले पछिल्लो समय राजनीति गरिरहेका जेनजी प्रतिनिधिहरूको नियत ठिक नभएको आशंका पनि गरेका छन्। त्यस्तै दर्शकवृन्द, आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रमको सम्पूर्ण प्राविधिक तयारी पूरा गरेको छ। बिहिबार विभागले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उपहार छनौट विधि र प्रणालीबारे जानकारी समेत गराएको छ। सो क्रममा विभागका प्रतिनिधिहरूले नमुना उपहार छनौट विधि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष प्रस्तुत गरेका थिए। विभागका महानिर्देशक तथा सहसचिव डाक्टर विश्वकुमार भूषालका अनुसार विभागले पहिलो उपहार कार्यक्रम शुक्रबार घोषणा गर्नेछ। उनका अनुसार साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता र नगदका वस्तु तथा सेवाको कारोबार गरेर विभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि शुक्रबार उपहार घोषणा गरिनेछ, जसमा साउन 1 गतेदेखि 15 गतेसम्मको हरेक दिनको कारोबारका आधारमा 15 जनाले कर कट्टी गरेर 1-1 लाख रुपियाँ नगद उपहार पाउनेछन्। यस्तै साउन 1 गतेदेखि 15 गतेसम्म वस्तु तथा सेवा खरिद गरेका सबै उपभोक्ताका लागि एउटा बम्पर उपहार घोषणा हुनेछ, जसमा एक जनाले 10 लाख रुपियाँ नगद जित्नेछ। यो पुरस्कार रकममा भने कर लाग्नेछ। बाँकी अपडेट अर्को भिडियोमा।